कि ट्यारो कार्डमा चाहिँ तपाईँले करेक्ट क्वेसन, कुन कुरा चाहिँ तपाईँ ठिक छ त्यो क्वेसन चाहिँ गर्नुहोस्, त्यसको आन्सर तपाईँले टक्कै पाइहाल्नुहुन्छ। मतलब नियर फ्युचरमा चाहिँ तपाईँलाई बिहाको विषय लिएर यो कार्डमा नि यहाँनिर आयो है। पास्टमा तपाईँलाई कहीँ बिट्रेल भएको थियो, कहीँ कसैले धोकाधडीहरू गरेको रिलेसनसिपमा, म्यारेजलाई लिएर या कहीँ प्रपोजलहरू एक्सेप्ट भएर पनि नभएको चाहिँ हुनसक्छ। मलाई थाहा छैन है।
हजुर, थाहा छैन।
थाहा छैन त्यस्तो छैन, तर कहीँ न कहीँ तपाईँलाई लभ रिलेसनमा चिटेड चाहिँ भएको हुनसक्छ। म्यारेजै त भन्दिनँ है, तर नियर फ्युचरमा चाहिँ छ भने एकदमै स्टेबल छ तपाईँको बिहा चाहिँ, जोसँग पनि पार्टनरसँग हुन्छ, एकदमै स्टेबल रिलेसनसिप हुन्छ र परिवार राम्रो परिवारकोसँग हुन्छ। बिहा हुन्छ उहाँको राम्रो परिवारकोसँग हुन्छ, राम्रो परिवारको केटीसँग हुन्छ, राम्रो मतलब संस्कार भएको र मतलब धन धान्यले पनि परिपूर्ण सौभाग्यवती त्यस्तो स्त्री चाहिँ हुन्छ उहाँको जीवनमा है, तपाईँको लाइफमा। र विजय हुन्छ तपाईँको एकदमै। जुन चाहिँ तपाईँले अब तपाईँको मलाई थाहा छैन तपाईँले के सोच्नु भएको छ बिहालाई लिएर होइन, बिहा चाहिँ सोच्नु भएको छ र तपाईँले जे पनि अहिले जुन चाहिँ तपाईँले डिसिजन लिनुभएको छ नि राइट डिसिजन। अब तपाईँको आउने डिसिजन हुन्छ नि, अब हिजोसम्म सोचेको डिसिजन चाहिँ फेलियर थियो, बिहा गर्छु भनेको थियो र त्यो चाहिँ फेलियर भएको हुनसक्छ। समहाउ चिटेड पनि हुन्छ कतिजनाको, तर तपाईँको बिहा गर्छु भनेर पनि भएन, कहीँ न केही केही न केही भएर अल्झियो र भएन यो। तर अब न्यू रिलेसनसिपमा जोसँग पनि हुन्छ स्टेबल रिलेसन हुन्छ, स्टेबिलिटी हुन्छ, त्यो सेटलमेन्ट चाहिँ पर्मानेन्ट हुन्छ। अब बिहा भनेपछि त पर्मानेन्टै आयो, तर कतिजनाको त बिहा भएर पनि त छुट्टिने ओर्नुहुन्छ नि, स्टेबल रिलेसनसिप हुन्छ। यहाँनिर किङ अफ पेन्टेकल्स आएको छ अब हो, यो त यो एकदमै दामी कार्ड आयो यहाँनिर हो, र यो कार्डले बताउँछ। र यहाँनिर तपाईँको the च्यारियट कार्ड आयो, मेजर आर्कनाबाट आएको त्यो च्यारियट कार्डले तपाईँ एकदमै जुन चाहिँ तपाईँ दिशातिर जानुहुन्छ नि, अब चाहिँ तपाईँलाई जुन दिशातिर लान्छ नि बिहालाई लिएर, त्यो चाहिँ सक्सेसफुल हुन्छ। अबको पहिला त बिहा त गरेको थिएन, तर तपाईँलाई भएन, तपाईँको त्यो काहीँ न काहीँ त्यो मतलब काहीँ न काहीँबाट उयो भएको त्यो चाहिँ हुनै सकेन क्या, काहीँ न काहीँ त्यो सोच्दा गर्छु त भन्ने सोचेको थियो तर भएन, बाधा आयो काहीँ न काहीँ।
बाधा आयो।
यो बाधा हो नि त, यो कार्डै बाधा हो नि त, कसैलाई बिट्रेल चिटेड पनि हो यो कार्ड, तर बाधा पनि हो यो शब्द चाहिँ क्या, बाधा पनि भएको। तर अब जोसँग पनि हुन्छ र स्टेबल रिलेसन हुन्छ र एकदमै सठिक हुन्छ, सठिक हुन्छ, हुनसक्छ। अब जो केटीसँग तपाईँ बिहा गर्नुहुन्छ उसको पनि अब सिचुएसन अब पहिला पहिला त्यस्तै भएको, मतलब ब्ल्याक एन्ड व्हाइट सिचुएसन भनेको जस्तै अब मतलब उसको लाइफमा पनि ब्याड सिचुएसन पनि थियो, गुड सिचुएसन पनि थियो। तर अब चाहिँ तपाईँको जे पनि हुन्छ नि, अब तपाईँ त्यो रथ चाहिँ हाँकेर जानुहुन्छ। रथ भनेपछि अब यहाँनिर यो रथको नक्सा छ नि त, र यो ठाउँमा चाहिँ अब स्ट्रेट जहाँ जानुहुन्छ नि राइट पाथमा जानुहुन्छ अब, र तपाईँको मनोकामना चाहिँ पुरा हुन्छ यो कुरो चाहिँ है। र अब अर्को हेरौँ है हामी, तपाईँको यो जे पनि तपाईँसँग जेसँग जोडेर चाहिँ अहिले तपाईँले उ गर्नुहुन्छ राजनीति क्षेत्रलाई लिएर है, राजनीतिमा आउनु चाहनुहुन्छ?
अब राजनीति त छँदैछ होइन, तर अब यो जुन अहिले जुन जग्गामा काम कतिको चाहिँ अब है।
होइन। जुन जग्गामा तपाईँ काम गर्नु उयो हुँदैछ एउटा इलेक्टेड मेम्बर भएर है,
हजुर,
त्यसमा चाहिँ कति अगाडिसम्म बढ्न सक्छु भनेर।
अब यो।